यो चाहिँ नबोलिदिनु होला है।
होइन, मेरो बोली नै यही हो।
भोलि यो भिडियो त तपाईँको छोरीहरू, नातिहरू, नातिनीहरू सबैले हेर्छन् के अरे।
जो स्वाद लाग्छ नि। मलाई स्वादै छैन। म आसन कोहीसित दबाएर बसेको पनि छैन, कोहीले भन्या माने पनि छैन। जे हुन्छ शेरबहादुर झन् त्यो राल छोरे साला भान्चो, त्यसको कामै छैन। बुइ म त पानी भेटाइन भेटाइन भन्न आउँथेँ।
हजुर।
ठक्क त्यसलाई फोरे पो भेटिन्छ। यिनी राजनीतिक दलका यिनी साला भान्चोलाई चोबल्दै फाल्दै चोबल्दै टारबानी फाल्दै गर्ने हो।
हजुर।
अरू काम छैन। अहिले तपाईँहरू जस्ता युवक केटाहरूले चलाउनु पर्छ कि देश। पञ्चायत पनि चाख्यो, माओवादी पनि चाख्यो, यिनी केजारी पनि चाख्यो, केजारी पनि चाख्यो, केही स्वाद छैन।
हजुर। हजुर। अलि तपाईँलाई यसले चाहिँ ठिक ठिकै गरेको थियो भन्ने राजाको व्यवस्था ठिक कि
राजा बेसा 30 वर्ष चाख्यो।
हजुर।
चाख्यो चाखेन।
हजुर, कस्तो थियो त्यो व्यवस्था?
जसको छोरो जेठो छ त्यही मात्रै राजा हुने गाथे।
हजुर।
भोलि घुम्ने कुर्सीमा बाहुन जान्छ, हामी साला भान्चो त्यहाँ लड्न किन जाने भनेर भन्नुहुन्थ्यो।
हजुर। हो।
त्यो साँच्चै भन्नुभएको छ।
नेता छान्नुहुन्छ।
त्यही र तिरे मलाई टोक्ने त नउठ नउठ, मेरोमा उठ्या मान्छे उभिएर उठ्छ, टेरियामा तँलाई मारेर बोरामा फाल्दै मोबाइलले त अझै उठ्छस्, त्यहीसित गाँसेर। मैले सुरुमा भने।
तपाईँ प्रधानमन्त्री भइहाल्नुभयो, के गर्नुहुन्थ्यो देशमा?
भारतबाट सिधै उ ल्याउँथे रेल, मारीखोला पानी यहाँ दाङमा ल्याउँथे।
रेल। हजुर, अरू के के गर्नुहुन्थ्यो?
अब अरू सब इष्टमित्र दाइ भाइ सबैले खाऊ भन्ने।
अहिलेकाले पनि त त्यही गरिराख नि त,
खै
सबै इष्टमित्रहरूलाई दिइराख नि त, एउटा त मिल्यो नि।
कसले दिएको छ?
चाडपर्व भनेपछि तपाईँको टाउको दुख्छ कि दुख्दैन?
दुख्छ।
दुख्छ। कोरोना राम्रो कि चाडपर्व?
खै कोरोना मलाई भेटा पनि छैन।
त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
कसलाई? सबभन्दा मेरो भतिजालाई धेरै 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 धन्यवाद छ यो ठाउँमा ल्याउनाले। ल।
10-12 वर्षको उमेरमा हुनुहुन्थ्यो त्यति बेला रोल्पाका विभिन्न ठाउँमा, अहिले त संरचनै चेन्ज भएको नि त्यहाँ त, होइन?
होइन होइन भइहाल्छ।
त्यो ठाउँको बाटो तपाईँ जति बेला 12 वर्षको हुनुहुन्थ्यो त्यति बेलाको गोरेटो बाटो र
हेर्नुहोस् बाबु, यिनी यहाँ खुट्टा यिनी काँडा बिजमा जान्न थिए भित्र, यिनी गुना ढेल जस्तो सबै ढेला परेको थिए, कति जान्न थिए।
हजुर हजुर हजुर
अब पानी भरेर गयो, यो ठेको दिन्थे बुइले, त्यहाँबाट हामीले खुर खुर पोखरामा जम्ने ऊ त्यो ऊ ठाडो खुर खुर बुइ म त पानी भेटाइन भेटाइन भन्न आउँथेँ।
हजुर, ठाडो माथिबाट, हजुर।
ठक्क त्यसलाई फोरे पो भेटिन्छ भनेर फेरि अर्को फेर फेरि फर्केर गयो।
अब सुन्नुहोस् न, तपाईँ अब 70 वर्षको हुनुहुन्छ तैपनि तपाईँको जोस, तपाईँको कुरा गर्ने शैली एकदम युवा मान्छे जस्तै छ। अब के लाग्छ तपाईँ चाहिँ कल्पना हुन्छ नि कहिलेकाहीँ, म त्यही बच्चा जस्तो भइदिए हुन्थ्यो, म त्यही सानोको जस्तो भइदिए हुन्थ्यो भन्ने चाहिँ त्यो कल्पना आउँछ कि आउँदैन?
आन्न बाबु, अब हाम्रो सकियो सकियो, उमेरै सकियो।
उमेर सक्यो। अब सुन्नु, अहिलेको राजनीतिक दलहरू छन्, धेरै पार्टीहरू छन्।
यिनी राजनीतिक दलका यिनी साला भान्चोलाई चोबल्दै फाल्दै चोबल्दै टारबानी फाल्दै गर्ने हो, अरू काम छैन।
हजुर,
अहिले तपाईँहरू जस्ता युवक केटाहरूले चलाउनु पर्छ कि देश, हो कि होइन?
हो
अब तपाईँहरू जस्ता पढे लेखेको मान्छेले यिनी यो देश चलाउनु पर्यो, पऱ्यो परेन?
हजुर, पऱ्यो पऱ्यो। अब यो देशमा यत्रो भन्नुभयो तपाईँले 10 वर्ष त माओवादीले त्यहाँ जङ्गल जङ्गलमा बसे भन्नुभयो होइन, केपी ओली त्यस्तै, शेरबहादुर देउबा त्यस्तै, राणाको विरुद्धमा आन्दोलन गर्दाखेरिको त्यो युवा केटा
शेरबहादुर झन् त्यो राल छोरे साला भान्चो, त्यसको कामै छैन।
होइन, तर उहाँहरूको पनि त योगदान छ नि त राजनीतिमा।
छ।
अनि उहाँहरूले त त्यत्तिकै हामीलाई अपमान भयो भन्नुहुन्छ उहाँहरूले।
खुम्बारको टाउको काटी ल्याउनेलाई 1 लाख रुपियाँ इनाम थियो पहिले पनि।
खुमबहादुर होइन, प्रचण्डको होला
खुम्बारको त्यहाँबाट ऊ कृष्ण मोराको ज्ञानेन्द्रको 3वटा मोहर काटेको छ बिचरा, 3 2 3 4 वर्षको बच्चालाई गाँठमा बसाएर 3वटा मोहर ख्यासै काटिदिन्छ। त्यो ल्याउनाले 1 लाख रुपियाँ इनाम थियो।
भन्नाले मोर, त्यो भन्नाले पैसा, डलर।
मोहर डलर चानी।
ए, अब सुन्नुहोस् न, तपाईँलाई एकदम मनपर्ने नेताको हो?
मेरो लागि नेटै छैन, नेटै छैन।
नेता छैनन् अहिले। रवि लामिछाने
मेरो एकदम प्योर साथी भन्ने खुम्बार खड्का हो, एकदम प्योर फेर मामा छोरा हो।
साथी?
त्यो सकियो, छेत्रीले जानै दिँदैनन्।
हजुर हजुर
किन भन्छ भने हाम्रो गाउँको मितबाले के भन्नुहुन्थ्यो भने, ए बाबु भोलि घुम्ने कुर्सीमा बाहुन जान्छ, हामी साला भान्चो त्यहाँ लड्न किन जाने भनेर भन्नुहुन्थ्यो।
हजुर, हो
त्यो साँच्चै भन्नुभएको छ।
हो। तपाईँले दाङमा अथवा मध्यपश्चिममा एकदम एकजना नेता छान्न पर्यो भने कसलाई छान्नुहुन्छ?
अहिले मेरो मनले भन्छ बुबाहरूलाई
भूपा डाङ्गीलाई? किन, डाङ्गी भएकै कारण?
होइन, मेरो भतिजा हो त गाडी, दाईको छोरो हो त गाडी,
अनि उहाँ त मेयरमा पहिले पनि हार्नुभयो, उपमेयरमा पनि हारेर हार्या नेता छान्नुहुन्छ।
त्यही र तेरि मलाई टोक्ने त नउठ नउठ। मेयरमा उठ्या मान्छे ऊ मेयर उठ्छ, टेरियामा तँलाई मारेर बोरामा फाल्दा मोबाइलले अझै उठ्छस्, त्यसरी गाँसेर। मैले सुरुमा भने न, सुरुमा यिनी भगवान् छन् होइन, सुरुमा भने नै भोटै दिन पनि दिनँ, न दिनै दिनँ,
तपाईँ अन्तर्घाती त तपाईँ हुनुहुँदैछ,
होइन दिइनँ के त्यस्तो।
तपाईँ अन्तर्घाती हो। नभन्नु
त्यो हेर्नुहोस् न, मेरोमा उठ्या मान्छे ऊ मेरो उठ्छ
यो चाहिँ नबोलिदिनु होला है।
होइन, मेरो बोली नै यही हो।
भोलि यो भिडियो त तपाईँको छोरीहरू, नातिहरू, नातिनीहरू सबैले हेर्छन् के अरे।
जो स्वाद लाग्छ नि हेर्नु, मलाई स्वादै छैन। म आसन कोहीसित दबाएर बसेको पनि छैन, कोहीले भने माने पनि छैन, जे हुन्छ।
अब सुन्नुहोस् न, देशमा कस्तो व्यवस्था आइदिएपछि तपाईँलाई एकदम चित्त बुझ्थ्यो?
हेर्नुहोस् बाबु, पञ्चायत व्यवस्था चाख्यो, माओवादी पनि चाख्यो, यिनी केजारी पनि चाख्यो, केजारी पनि चाख्यो, केही स्वाद छैन।
हजुर हजुर। अलि तपाईँलाई यसले चाहिँ ठिक ठिकै गरेको थियो भन्ने राजाको व्यवस्था ठिक कि?
राजा बेसा 30 वर्ष चाख्यो, चाख्यो चाखेन।
हजुर हजुर, कस्तो थियो त्यो व्यवस्था?
जसको छोरो जेठो छ त्यही मात्रै राजा हुने गाटे।
हजुर।
एउटा यस हिसाबले माटोले उसले त्यो के हो अहिलेको राजाको छोराहरू के हो के अरे पारा, त्यसले ठिक गर्यो भनेको छु गाटे।
पारस किन ठिक गरे? पारसले चाहिँ के गरेर ठिक गरे?
होइन के, किन भन्छ नि पुस्तानी पुस्तानी त्यही मात्रै हुने भयो जेठो छोरा। त्यहाँबाट त्यो पनि के गर्यो के गर्यो त्यो पनि ठिक लागेन।
हजुर
त्यहाँबाट मौवा हाम्रो मेरो कृष्ण मरा मेरो साक्कै साइनमा छोरो हो। अब राजा फाल्ने सिद्धान्त छ भने मलाई भोट दिनुहोस्, नत्र नदिनुहोस् भनेर मेरै घर, मेरो ठुलियामा घर यो, यहीँ म सुत्ने उठ्ने बस्ने कोठो यही हो,
हजुर हजुर।
मेरो साक्कै दाजी हुन्छ भनेर बस्यो। यो लेकबाट निस्किन्थ्यो, त्यो लेकमा बस्न जान्थ्यो। भाँडा साह्रै खा, उसको बाजे के ल्याउँथ्यो खुवाउँथ्यो लगिहाल्थ्यो।
अब सुन्नुहोस्, यदि तपाईँ यो देशको प्रधानमन्त्री हुने मौका पाउनुभयो भने के गर्नुहुन्थ्यो?
प्रधानमन्त्रीको मरेछु।
नै यदि भइहाल्नु भयो भने, नै यदि भइहाल्नुभयो भने, नै भइहाल्नुभयो, मानम के मानम तपाईँ प्रधानमन्त्री भइहाल्नुभयो, के गर्नुहुन्थ्यो देशमा?
होइन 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 मेरो होइन होइन होइन। भारतबाट सिधै उ ल्याउँथे रेल, मारीखोला पानी यहाँ दाङमा ल्याउँथे।
रेल। हजुर, अरू के के गर्नुहुन्थ्यो?
अब अरू सब इष्टमित्र दाइ भाइ सबैले खाऊ भन्ने।
अहिलेकाले पनि त त्यही गरिरहनु त।
खै
सबै इष्टमित्रहरूलाई दिइराख्नु त, एउटा त मिल्यो नि, इष्टमित्रलाई दिइराख्नु त त्यही भन्छन् त।
कसले दिएको छ?
केपी ओली भनेको त यस्तो राष्ट्रभक्त नेता हुन् भन्छन् नि सबै,
त्यो जस्तो दुश्मन त कोही छैन।
होइन? देशको लागि बोल्न सक्ने, विदेशीसँग चाहिँ लड्न सक्ने एकमात्र नेता भन्छन् नि जनताले। तपाईँले भनेर हुन्छ?
होइन, कुन ठाउँमा निकालेको छ त्यसले?
नक्सा निस्क्यो अरे, चुच्चे नक्सा,
सुच्चे उच्चे सबै भइयो, अब सक्यो। त्यो हाम्रो औषधि किन्ने बेला पठाएको मान्छेले घुस खाने मान्छे कस्तो हो? यो अहिले के आयो नि कोरोना फोरोना, त्यस बेला घुस खाने उसलाई साइसेनालाई जिम्मा दिने मान्छे कस्तो हो?
कोरोना कोरोना। यहाँ सुन्नुहोस् न, ती चाडपर्व भनेपछि तपाईँको टाउको दुख्छ कि दुख्दैन?
दुख्छ।
दुख्छ। कोरोना राम्रो कि चाडपर्व?
खै कोरोना मलाई भेटा पनि छैन।
ल अब हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। रमाइलो कुराकानी गरिदिनु भयो, तपाईँले जानेको चिनेको जति कुराकानी गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
ल धेरै धेरै धन्यवाद।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
कसलाई? सबभन्दा मेरो भतिजालाई धेरै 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 धन्यवाद छ यो ठाउँमा ल्याउनाले। ल 6-7 भइछ नि अहिले।
तपाईँ काट्नुहुन्छ घाँसी खेर गएर
के काट्नु पर्ने बुहारी यहाँ सबै जाने अस्पताल
भेलु बाजेर चिन्नु तपाईँले?
भेलो न सेलो।
भेलुलाई चिन्नुहुन्छ कि नै?
नै मैले कहिले देखाएको छैन।
दर्शकबिन, हामीले यो नितान्त रमाइलोको लागि बनाएका थियौँ। उता पनि हेरिदिनुहोस् त क्यामेरा।
बस्नुहोस् कि त कुर्सीमा, एकछिन कडा कडा सर्नु पाउनु।
दर्शकबिन, हामीले यो भिडियो रमाइलोको लागि बनाएका थियौँ। रमाइलो यसकारण रमाइलो भनेका छौँ, यो हामीले पुराना कुराहरू कुरा गर्दै जाने क्रममा विभिन्न कुराहरू निस्किन्छन्। पुराना व्यक्तिहरूसँगका कुराहरू एकदम मिलाएर च्याट्ट पारेर हुँदैनन्। उहाँहरूले जे भोग्नु भएको छ, जे देख्नु भएको छ, जे जीवनकालमा उहाँले भोग गर्दै आउनुभयो त्यही कुरा बोल्नुहुन्छ। त्यही कुरालाई हामीले एकदम सपारेर, उहाँले बिगारेका कुरालाई पनि एकदमै सपारेर हामीले प्रस्तुत गर्ने कोसिस गरेका छौँ। काहीँ कतै केही कमजोरी भइदिएको भए एकदमै हृदयदेखि माफी चाहन्छौँ। अन्य भिडियोमा हामी फेरि यसलाई सपार्ने कोसिस गर्नेछौँ। आजको कार्यक्रममा आएर हामीलाई साथ दिनुभयो, त्यसको लागि बुवालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
र तपाईँहरू हेरेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद दिँदै अझै यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै आजको कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।
नमस्कार।